त्यही निर्णय गर्छ भने संसद र सदन दुवै तताउने काम म गर्नेछु। जय जनता, जय लोकतन्त्र भन्नुभएको छ। वाह क्या बात, यसरी जानुपर्छ। नेकपा जीवनजीको नामै एड्रेस गरेर उहाँको नाम हामीले पठाएको, तर निर्वाचन आयोगले त्यो नामलाई एप्रुभ गरेन। जो मान्छे पर्नुभयो उहाँहरूलाई बधाई, शुभकामना। जो पर्नु भएन त्यसको उत्तर दिँदा म एक शब्दमा भन्छु, यो सिर्फ एउटा अफवाह, चिया कपको तुफान हो। हामीले सङ्केत गरेका थियौँ, मण्डलीका ज्वाइँहरू छन् यहाँ भनेपछि मान्छेमा प्रतिबद्धता छैन, विचार छैन, दृष्टिकोण छैन, सिर्फ स्वार्थको हावामा बहकिएर उनीहरू आए भन्ने कुरो प्रष्ट भएन।
एउटा खासकुरा.com, यात्रा सत्यताको नजिकैबाट। यतिखेर हामीसँग कुरा गर्नको निम्ति युवा राजनीतिज्ञ तथा राजनीतिक विश्लेषक पुण्य गौतमजी हुनुहुन्छ। उहाँसँग हामी समसामयिक राजनीतिक विषयमा कुरा गर्नेछौँ। पुण्य सर नमस्कार,
thank you so much, धन्यवाद।
तपाईँ सन्चै हुनुहुन्छ? राजनीति तपाईँ र मैले अनुमान गरेको धारमै कतै न कतै दौडेको जस्तो लाग्छ। तपाईँ र मैले विभिन्न अन्तर्वार्ताहरूमा, विभिन्न भेटहरूमा गरेको हाम्रो तर्क संवादहरूलाई हेर्ने हो भने आज हामीले बोलिरहेको एकजना जसको पक्षमा हामीले वकालत गऱ्यौँ उनी हर्क साम्पाङ हुन् र उनको पार्टी श्रम संस्कृति पार्टीको बारेमा हामीले वकालत गरेका छौँ। यतिखेर उहाँको पार्टीमा तलमाथि उचनिच केही भइरहेको जस्तो पनि देखिन्छ। तपाईँले यो दृश्यलाई कसरी हेरिरहनु भएको छ? मैले चाहिँ समानुपातिकको उम्मेदवार वा नेताहरूको वा सांसदहरूको बारेमा कोट गर्न चाहेँ।
हजुर, I don't think so. तपाईँ पत्रकारको हिसाबले समाजमा उठेका ज्वलन्त प्रश्नलाई एड्रेस गर्ने भूमिकामा तटस्थ रूपमा अगाडि बढ्नुपर्ने आवश्यकता वा बाध्यतामा हुने भएको हुनाले तपाईँले यो क्वेसन स्वाभाविक रूपमा राख्नुभयो। मैले त्यसको उत्तर दिँदा म एक शब्दमा भन्छु, यो सिर्फ एउटा अफवाह, चिया कपको तुफान हो। श्रम संस्कृति पार्टीले जसरी निर्वाचन कानुन अनुसार क्लस्टर वाइज 4जना सांसद चयन गर्नु पर्थ्यो, त्यसै गरी गर्यो। सबैको चित्त बुझाउन त 110जना मान्छेलाई नै संसदमा पुर्याउनु पर्ने हुन्छ, अब त्यो सम्भवै छैन।
हो।
रासपाले त जम्मा आधी मान्छे पुऱ्यायो भने जम्मा जम्मै 4 सिट हासिल गरेको, कुल मिलाएर 7 सिट हासिल गरेको पार्टी, त्यसमा पनि 4जना सांसदहरूलाई मौका दिँदाखेरि बाँकी त सबै छुट्टी भए। अब त्यो छुट्टीहरूमा के लाग्दो हो भने अधिकांश म पनि जान सक्षम थिएँ छु भन्ने, कतिले क्लस्टरको महत्त्व पनि बुझेका छैनन् होला, होइन? क्लस्टरको कति नम्बरको जान्छ अथवा क्लस्टरमा नम्बर 1 हुँदा पनि जान्छ कि जाँदैन, कुन अवस्थामा जान्छ भन्ने निर्वाचन ज्ञान र चेतनाको कमी भएका मान्छेहरूले रोइलो गर्नुमा कुनै अतिउक्ति होइन।
हो।
अब कुनै भाइ बहिनीहरू एयरपोर्टतिर कता कता उफ्रिरहेको थिए बिचरा, 400-500 जना अहिलेको संसद भवनमा हाम्रा सांसद जान्छन् भनेर बिचरालाई प्रत्यक्षतर्फ 165 र समानुपातिकतिर 110 भन्ने पनि थाहा छैन। न्यूनतम संसदीय राजनीतिक ज्ञान नहुनेहरूलाई पनि ओहो म त सबभन्दा उपयुक्त थिएँ, म सबभन्दा बढी भक्तजन हो हर्क साम्पाङजीको, मेरो नाम किन छुट्यो भन्ने आएको होला। उहाँले चाहनु भएको भए त मेरो नाम एकदम माथिल्लो कोटीमा राखेर लान सक्नुहुन्थ्यो भन्ने भ्रम होला। खैर, यो सबै भ्रम र संशयको अन्त्य गर्दै हिजो हामीले चर्चा चलाएको लिस्टमध्ये एकजना बहिनी मन्दिरा बाहेक उहाँ पर्नु भएन, उहाँ बाहेक उहाँको ठाउँमा रुबी ठाकुरलाई ल्याएर यो लिस्ट कम्प्लिट भएको छ। र मलाई हिजो पनि शङ्का लागेको थियो, किनभने सिट सङ्ख्या जम्मा 4 छ।
हो।
आदिवासी जनजाति तर्फबाट या त पुरुष मात्रै पर्छ या महिला पर्छ, पुरुष फेरि एकजना मात्रै पर्छ।
हो हो।
अब यहाँनिर जीवन विष्ट भाइले केही समय अगाडि नै सायद उहाँले निर्वाचन कानुन बुझ्नुभयो र सत्य घलेजी प्रवक्ताजीको आजको स्टेटमेन्ट हेर्दाखेरि जीवनजीको नाम प्राथमिकताका साथ निर्वाचन आयोगमा पठाइयो, तर जीवनजी र पूर्णजीको नाम एकैचोटि पास नहुने अवस्था आयो, किनभने पुरुष एकजना मात्रै चाहिने, या त जीवनजीलाई खसारेबाट पुरुषबाट पठाउनु पर्यो, अरू महिलै महिला पठाउनु पर्यो, या त आदिवासी अनि पूर्ण लिम्बूजीलाई पठाउँदा कुनै पनि पुरुष अरूको चान्स आएन भन्ने बित्तिकै मन्दिराजी पूर्णजीसँग छिर्न सक्नुहुन्न थियो। पूर्णजीको नाम पठाउन साथ पुरुष कोटामा फुलफिल भइहाल्थ्यो, जीवनजी जाने मौका हुँदैन थियो। त्यो कारण खास गरी भन्ने भने क्याटेगोरिकली जीवनजीको नामै एड्रेस गरेर उहाँको नाम हामीले पठाएको, तर निर्वाचन आयोगले त्यो नामलाई एप्रुभ गरेन, त्यसलाई इन्डोर्स गरेन भन्ने मेसेज दिनुभएको छ। त्यो स्वाभाविक हो। हुन त कतिपयले फेरि जीवन भाइ जस्तो त्यागी मान्छे, उहाँ जस्तो समर्पित व्यक्तिलाई पनि ओहो हेर्नु स्टन्ट गर्नु कति सिपालु, आफ्नो नाम पास नभएपछि सुरुमै नाटक गरेर हामीलाई उ गर्ने भनेर पनि भने। तर त्यस्तो होइन, जीवन भाइ एकदम इमान्दार मान्छे हो, उहाँ माटो प्रेमी मान्छे हो, देशप्रेमी मान्छे हो। म उहाँलाई एकदमै कदर गर्छु। भाइ भए पनि बडो तिखो हुनुहुन्छ। अब के गर्ने, एक सिट मात्रै बढी हुन्थ्यो भने जीवन भाइलाई दुनियाँको कुनै पनि तागतले रोक्न सक्दैन थियो। हर्क साम्पाङजीले पनि प्रयत्न गर्नु हो। अब यहाँनिर के छ भने हर्क साम्पाङजीले केही समय अगाडि नै धाप मारिदिएको र क्याटेगोरिकली सबै मिडियाको सामु लाइभ गर्दा हो या मैले भिडियो हेर्दै थिएँ, त्यो इन्टरभ्यू दिँदा पूर्ण लिम्बूजीलाई देखाउँदै पूर्व ब्रिटिस लाउरे क्याप्टेन साहब पूर्ण लिम्बूजी अब हाम्रो तर्फबाट संसदमा जानुहुन्छ, उहाँको उपस्थिति अपरिहार्य छ भनेर धाप मारिसक्नु भएको, आश्वासन दिइसक्नु भयो। तपाईँलाई थाहा छ हर्क साम्पाङजीको बोली भनेको तोलाको बोली खोलामा खेर जाँदैन, उहाँको जिब्रो एकदम परिपक्व छ, उहाँले बोलेपछि सिद्धियो हो।
हो।
त्यो वचन कार्यान्वयन उहाँले गर्नुभयो कि अर्को कुरा के थियो भने एउटा क्लस्टर वाइज च्यालेन्ज पनि उहाँहरूलाई थियो। म धरान जाँदा कतिपयले
तर क्लस्टरको कुरा गर्दै गर्दाखेरि लिम्बू समुदाय, राई समुदाय, मधेसी समुदाय मात्रै त होइन होला नि त क्लस्टर। यहाँ अन्य जस्तै मन्दिरा मोक्तानजी वा आशा लामाजीको पनि सम्भावनाको कुराहरू सुनेका थियौँ हामीले। पश्चिममा, सुदूरपश्चिममा चाहिँ सरस्वती चौधरीका कुराहरू पनि हामीले सुनेका थियौँ। त्यो क्लस्टरले त यी व्यक्तिलाई, तत्त व्यक्ति जसको मैले मेन्सन गरेँ उहाँहरूलाई पनि त समात्थ्यो होला नि त।
यस्तो हो कि सीता गए रिता छुट्छन्, रिता गए गीता छुट्छन्, यस्तै हो। अब सबैको चित्त बुझाउन त बगरेल 30 सिट आउनु पर्यो। अब कति
यसको मतलब आदिवासी समुदायमा मन्दिरा मोक्तान पनि आदिवासी समुदायबाट परिन्, पूर्ण आदिवासी समुदायबाट परिन् परे।
पूर्ण लिम्बूजी, पूर्ण लिम्बूजी या मधेसी, कुरा क्लियर गरिदिउँ न।
हजुर।
आदिवासी जनजातिबाट दुई नामहरू थिए क्लस्टरको फर्स्ट सूचीमा। पूर्ण लिम्बूजी आदिवासी पुरुष, आदिवासी जनजाति पुरुष, मन्दिरा मोक्तानजी आदिवासी महिलाको तर्फबाट पहिलो क्लस्टरमा हुनुहुन्थ्यो।
हो हो
अनि अब यहाँ मन्दिराजीको नाम पास भइदिए भए यहाँ सामाजिक सञ्जालमा अर्को रोइलो हुन्थ्यो, गाई काटेर खान पाउनुपर्छ भन्ने, नेपालको धर्म संस्कृति नष्ट गर्न हिँडेका एमएनओहरूलाई लगेर संसदमा पुर्याएको भनेर फेरि हर्क साम्पाङजीलाई बडो पिटाइ गर्थे।
हो। अर्को रोइलो, अर्को रोइलो सुरु गरिन्थ्यो, अरिङ्गल खने हुन्थ्यो।
जे गरे नि सुख छैन, अरिङ्गाल खनाइ हुन्थ्यो। यसै त आरएनजीको नाममा कन्ट्रोभर्सी गर्छन् होइन, बाहुन छेत्री लखट्नुपर्छ भने, गाई काट्नुपर्छ भने, व्यापार गर्नुपर्छ भने भनेर उहाँलाई अब संसदमै अब उहाँका विपक्षीहरूले यो ढङ्गले कुरा गर्न सक्छन्, भोलि लान्छित गर्न खोज्छन् होइन।
के के भने
त्यो खैर त्यो इतिहासका विषयहरू समीक्षाका मात्रै विषय बन्न सक्ने भए वर्तमानमा उहाँको अडान के छ भन्ने कुरो पनि महत्त्वपूर्ण भयो। उहाँलाई त प्रत्यक्षतर्फ जनताले निर्वाचित गरिसकेको अवस्था पनि छ। 3 सिटमध्ये ध्रुव राईजीलाई खोटाङबाट, भोजपुरबाट, खोटाङबाट आरएनजी, अनि त्यसपछि यता धरानबाट सबैलाई थाहा छ हर्क साम्पाङजी सुनसरीबाट।
भोजपुरबाट।
अब यहाँनिर के छ भने जीवन भाइको पनि सवालमा अब एकजना मात्रै पुरुष जाने अवस्थामा पूर्ण लिम्बूजी अपरिहार्य भएको हुनाले त्यहाँ अरू नाममा छलफल खासै भए पनि त्यो सदर भएन र जीवनजी छिर्नुहुन्छ कि भनेर अघि बुझेसम्म चाहिँ पहिला जीवनजी अनि त्यसपछि पूर्ण लिम्बूजी, यो दुईजना पुरुषको नाम पठाइएको थियो, तर एकजना मात्रै है भनेपछि पूर्णजी फिक्स हुनुभयो।
33%।
अब बाँकी रह्यो सरस्वती चौधरीको कुरा गरौँ या आशा लामाजीको। अब आशा लामाजी त आदिवासी जनजाति महिलाबाट तलै हुनुहुन्थ्यो, उहाँको नाम तल थियो,
3 नम्बरमा हुनुहुन्थ्यो उहाँ, मिना सिंहजीको कुरा गरौँ।
त्यो सम्भवै छैन, सम्भवै छैन। निर्वाचन आयोग आफैले एक नम्बरको नाम राखेर पठा भन्छ, उहाँको आशा गर्नै पर्दैन थियो, आशाजी निराश हुने अवस्था थियो।
ओके।
अब बाँकी समला राईको त अब मिसकल हो, बिचरा फेरि ठाउँमा आइसकेका छिन् होइन, उनले त यसो आए आप गए झटारो जस्तो मेरो नाममा किन चर्चा नगर्ने भनेर अलिक चर्चित हुन पनि खोज्नु होला अथवा आशा पनि थियो होला। अनि यो क्लस्टर नबुझ्नेहरूलाई फेरि पार्टीले जे गर्यो त्यो नै हुन्छ भन्ने हुन्छ, त्यो होइन। सूची राख्ने बेलामै क्लियर हुन्छ कि यो मान्छे पुग्छ भनेर। त्यो तलमाथि गऱ्यो भने निर्वाचन आयोगले लिस्टै फर्काइदिन्छ, फर्काएछ नि त,
निर्वाचन ऐनले त्यो कुरालाई रिजेक्ट गरिहाल्छ नि।
रिजेक्ट गरिदिइहाल्छ। क्लस्टरमा ऊ पहिलो नम्बरमा रहेको जीवन भाइ नै छिर्न सक्नु भएन खसारे पुरुषबाट, कि पूर्ण लिम्बू पठाउनु पर्थ्यो कि उहाँ पठाउनु पर्थ्यो।
हो हो
अब उहाँले पूर्ण लिम्बूजी के अरे पार्टीले पूर्ण लिम्बूजीको नाम सदर गर्यो, उहाँ पनि खुसी नै छु भनेर स्ट्याटस घोषित।
हो। तर कतै न कतै यो सुन्नुहोस् न, जसको सम्भावित नाम थियो, सम्भावना हुँदाहुँदै पनि पार्टीले स्थान दिन नसकेका वा निर्वाचन कानुनले स्थान दिन नसकेकाहरू चाहिँ अब पार्टी छोड्दैछन् भन्ने यता कता हावा पनि चलेको सुनिन्छ कि कहीँ कतै कतै मधुरो स्वरमा। तपाईँ के भन्नुहुन्छ, त्यो जरुरी छ र भन्ने एउटा?
अब त्यो ती मान्छेमा प्रतिबद्धता छैन, विचार छैन, दृष्टिकोण छैन, सिर्फ स्वार्थको हावामा बहकिएर उनीहरू आए भन्ने कुरो स्पष्ट भएन। र म this is me पुण्य गौतम, मलाई हेर्नु, म श्रम संस्कृतिको सदस्य पनि होइन, केही पनि होइन।
Always, always.
म जुन ठाउँमा छु त्यो ठाउँ म सन्तुष्ट छु, तर म हर्क साम्पाङज्यूको मित्र हुँ। त्यो पार्टीलाई देशभक्त पार्टीको रूपमा मैले तारिफ गर्छु र त्यो पार्टीको उत्तरोत्तर प्रगति चाहन्छु। र यो पार्टी नबन्दैदेखि डे फर्स्टदेखि अझ उहाँ मेयर नहुँदैखेरि अहिलेसम्म मैले हर्क साम्पाङज्यूको बारेमा करिब पोजिटिभली 3-4 हजारवटा भिडियोमा बोलिसकेँ होला। सायद मैले त यो पार्टीको जग बनाउन पनि मद्दत गरेको छु आफ्नो तर्फबाट।
तपाईँले भोकल्ली कुरा गरेर तपाईँलाई हर्क साम्पाङ र श्रम संस्कृति पार्टीको बारेमा पक्षमा वकालत गरेको कारणले तपाईँ सम्बद्ध दलले पनि तपाईँलाई व्यवस्था गरेको कुरा म चाहिँ तपाईँको मित्र भएको कारणले मलाई थाहा छ त्यो कुरा चाहिँ है।
तर ठिक छ, केही फरक पर्दैन, त्यो केही फरक पर्दैन। म स्वार्थमा हिँड्ने मान्छे होइन, मलाई पदको देउसी भैलो पनि खेल्नु छैन, मलाई रोयो गर्नु पनि छैन। अब जहाँसम्म केटाकेटी बुद्धिका मान्छेहरू संसदीय कानुन नबुझ्ने, सांसद हुँदा पनि संसद हुँ भन्ठान्ने त्यस्ता मान्छेहरू आला कर्जा पठाएर हुँदैन थियो। जे गर्नुभयो ठिकै गर्नुभयो, लिस्ट सापेक्षिक रूपमा है, सापेक्षिक रूपमा राम्रो छ, उहाँहरूलाई बधाई छ, शुभकामना छ, wish you all the best भन्छु। उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्छु। जो मान्छे पढ्नुभयो उहाँहरूलाई बधाई शुभकामना, जो पढ्नु भएन उहाँहरूलाई वेट गर्नुहोस्। अब तपाईँहरूप्रति पनि अब एक खालको सिम्पेथी छ भन्न चाहन्छु।
समय आउँछ। जुन प्रकारले तपाईँ यतिखेर हर्क साम्पाङको पक्षमा बोल्दै गर्दाखेरि तपाईँलाई कतै न कतैबाट केही चुनौतीहरू आएको महसुस छ?
छैन, त्यस्तो छैन। म त हेर्नुहोस् राष्ट्रवादी देशभक्त मान्छे हो, म त्यस्ता चुनौतीका पहाडहरू पन्साउन सक्छु। जस्तो अब भनौँ न, उहाँहरूले एउटा लिस्ट सार्वजनिक गर्नुभएको छ, त्यो लिस्ट अन्तर्गत परेको न हो यो, होइन, बाहिरबाट ल्याएको त होइन। विधि थिति प्रक्रिया अन्तर्गत आज 7 जनाको नाम, अब 3 जना जनताले चुनेका थिए, 4 जना पार्टीले चुन्यो। अब कुल खसेको मतदान भनेको 1 करोड 13 लाख हो, यसमा 1 करोड 10 लाख, 1 करोड 8 लाख सदर हो।
यसै बिचमा
श्रम संस्कृतिले 3,84,856 मत प्राप्त गर्यो, त्यो अनुसार अनि सिट पाएको 4 सिट। राप्रपाले पनि त 3 जना लग्यो नि महिलाहरू, होइन, त्यस्ता
उसले महिला तिनैजना महिला लग्यो होइन राप्रपाले। ओके, मैले तपाईँलाई यहाँ रोकेँ।
लानै पर्थ्यो।
केपी ओलीजीको पिताजीको चाहिँ देहान्त भयो, त्यसपछि प्रधानमन्त्री सुशीला कार्कीले चाहिँ उहाँलाई भेटेर केही कानेखुसी गरेको सुनियो। यो घटनाक्रम के रहेछ अलिकति हाम्रा दर्शकहरूलाई प्रश्न पारिदिनुहोस् त।
काने खुसी भन्दा पनि हाम्रो वैदिक परम्परा अनुसार हामी मर्दामा मलामी र पर्दामा जन्ती जान हिचकिचाउँदैनौँ।
हो।
च्यानी दुश्मन बाप बैरी भए पनि हामी त्यो गर्छौँ। सुशीला कार्कीजीलाई अब जानी जानी बिदाई हुने बेलामा अब किन तुस राख्नु भन्ने पनि भाव त चल्यो होला, उहाँ जानुभयो। त्यसलाई म एउटा सांस्कृतिक हिसाबले रीतिरिवाजको हिसाबले ठिकै ठान्छु। अब हुन त यहाँ कतिपय मिडियामा आएअनुसार तपाईँले हार्नुहुन्छ भन्ने थिएन भन्नुभयो अरे, अनि त्यसपछि गगनले हार्छन् भन्ने थिएन भन्नुभयो अरे, यो सब नाटक हो। यो नाटक नौटङ्की जरुरी छैन।
कार्कीजीले नाटक गर्नुभयो भन्ने तपाईँको बुझाइ?
फेरि त्यहाँ गएर राजनीतिक कुरा गर्ने पनि होइन, यो मलाई बिल्कुल अशिष्ट कुरा लाग्छ। राजनीतिक कुरा गर्नुहुन्छ भने राजनीतिक प्लेटफर्ममा जानुहोस्, कोरा बसेको क्रिया बसेको मान्छेसँग गएर पोलिटिकल बहस गर्ने होइन, यो हाम्रो संस्कारभन्दा विपरीत कुरा हो, होइन। तर गर्नुभयो उहाँले नाटक हो, किनभने उहाँ राष्ट्रपाकै सरकार चलाउँदै हुनुहुन्छ त, उहाँ आफै राष्ट्रपाको संरक्षक हो। विगतमा हर्क साम्पाङजी वरिष्ठ मन्त्री हुन खोज्दा रोक्ने उहाँहरू नै होइन।
हो।
के राष्ट्रियताको कुरा गर्नुहुन्छ? अनि अहिले तपाईँले देखिरहनु भएको छ, यो त आफ्नो ठाउँमा भयो। अमेरिकाको अहिले लेफ्टिनेन्ट जेनरल नेपाल झर्नु हुन त हेर्नु, सांसदै भइसक्यो, डेढ कविहरूलाई के थाहा रहन्छ भने अमेरिकाबाट त ब्रिगेडियर जेनरल आएको भए पो एसपिपीको कुरा हुन्थ्यो, यो त लेफ्टिनेन्ट जेनरल भन्नुभयो। ए बाबा, दुर्बुद्धि हेर्नु त, सेनाको प्रोटोकल त्यति पनि उहाँहरूलाई थाहा छैन। ब्रिगेडियर जेनरल भने उहाँहरूले फिल्म हेर्नु भएको छ अनि ब्रिगेडियर भने चिफ जत्तिकै होला भन्ने सोच्नु हुँदो रहेछ। ब्रिगेडियर जेनरललाई नेपाली रूपान्तरण गर्दा सहायक रथी भन्छ, त्योभन्दा माथि मेजर जेनरल हुन्छ, त्योभन्दा माथि चिफको लगत्तै लेफ्टिनेन्ट जेनरल हुन्छ। हो, सेकेन्ड इन कमान्ड अर्थात् चिफको लागि वेटिङमा बसेको व्यक्ति आउँदैछन्।
Waiting of chief.
यिनले भविष्यमा चिफ हुने सौभाग्यको रचना पनि गर्न सक्छन् र फुल अथोरिटी सहित आएका छन् र इन्डो पेसिफिक कमान्डको कमान्डर भन्दा पनि प्रोटोकलमा यी माथि छन्। किन आए कुरा स्वाभाविक छ। किन आए भने एसपिपी जसरी पनि उनीहरूलाई पास गर्नु छ। तपाईँलाई म एउटा जानकारी
तर होइन नि, त्यो एउटा कुनै सुरक्षा निकायको प्रमुख आउँदै गर्दाखेरि राज्य आत्तिनुपर्छ र भने तपाईँ अलिक आत्तिएको हो कि जस्तो
आत्या होइन कि तथ्यहरूले त्यही बताउँछ। म अहिले झलनाथजीले के बोल्नु भएको छ भन्ने पनि बताइदिन्छु। गगन थापा किन सांसद हुनबाट वञ्चित भए भन्ने रहस्य पनि खोल्छु। केपी शर्मा ओलीज्यू र देउवाको पोलिटिकल डिजास्टर किन भयो भन्ने रहस्य पनि खोल्छु। फिलिपिन्समा यही स्टेट पार्टनरसिप प्रोग्राम एसपिपीलाई अन गर्न नमान्दा मनिलाको मेयर हुँदै फिलिपिन्सको राष्ट्रपति भएका देशभक्त त्यहाँका शासक राष्ट्रपति रोड्रिगो डुटर्टे, जसले वान्स अपन टाइम बाराक ओबामालाई होच्याउँदै the son of बिच भनेका थिए। सन अफ बिच भनेकै तपाईँलाई थाहा छँदैछ होइन?
पक्कै पनि।
तर दबङ थिए, देशभक्त थिए, उनलाई कसरी पन्साइयो, त्यत्रो राष्ट्रवादी व्यक्तित्व महेन्द्र राजापाक्सेलाई कसरी स्वाहा गराइयो शेरबहादुर
महेन्द्र राजापाक्से त राष्ट्रवादी थिए र भने कसरी तपाईँ भन्नुहोस्?
राष्ट्रवादी थिए। उनले बिआरआई कार्यान्वयन गरे, देशलाई समृद्धि विकास।
बिआरआई चाहिँ राष्ट्रवादी अनि अर्को कुनै तपाईँको
बिआरआईमा मिलिट्री मिसन छैन नि त, कस्तो कुरो गर्नुहुन्छ? त्यो शुद्ध कनेक्टिभिटी नेटवर्कको एउटा अभियान हो होइन, बेल्ट एन्ड रोड इनिसिएटिभ हो भन्नाले वान बेल्ट वान रोड भन्थ्यो पहिला, त्यो समृद्धिको कनेक्टिभिटी हो, विकासको लाइफ लाइन हो, त्यो फेट लाइन हो, गेम चेन्जर प्रोग्राम हो। तपाईँलाई म भन्छु,
महेन्द्र राजापाक्से र यो रोड्रिगो त अलिक नमिल्ला, किनभने महेन्द्र राजापाक्से चाहिँ नाता के अरे एउटा नातावाद र एउटा व्यक्तिवादमा केन्द्रित थिए।
त्यो त प्रचार जरिया हो के
होइन नि, शिक्षा मन्त्री उनैका थिए, कृषि मन्त्री उनैका आफन्त थिए, भाइ भारत तपाईँले मैले अलिकति विश्लेषण अलिक विश्लेषण
कुरा के हुन्छ भने नि, सुन्नु। त्यो देशको विशिष्टता लिबरेसन टाइगर्स अफ तमिल इलमलाई एलिमिनेट गरे उनले, त्यो पृथकतावादी मुभमेन्ट थियो। भेलुपिल्लाई प्रभाकरणले देश टुक्राउन खोजेको थियो, चाइनिज सुपर गन लिएर उनले सप्रेसन गरे। त्यसपछि उनलाई इन्टरनेसनल ट्रिब्युनल गठन गर्ने, इन्टरनेसनल क्रिमिनल कोर्ट हेगसम्म तान्ने भन्ने तयारी थियो, तर रोम स्ट्याचुमा सिग्नेचर नगरेको हुनाले त्यो काम गर्न सकेन। अब आन्तरिक रूपमै उनलाई डिजास्टर गर्नु थियो। जस्तो मैले तपाईँलाई भनिहालेँ, जुन 30, 2022मा शेरबहादुर देउवा प्राइम मिनिस्टर भएको क्याबिनेटले केपी शर्मा ओलीज्यूको सल्लाह अनुसार एसपिपीलाई अन नगर्ने भन्यो। एउटा राम्रो कुरा के भएछ भने हाम्रो कन्स्टिट्युसनमा हाम्रो देशले कुनै पनि थर्ड कन्ट्रीसँग साझेदारी गर्दा या सन्धि सम्झौता गर्दा हाम्रो पार्लियामेन्टको 2/3 इन्डोर्स गर्नुपर्छ, 2/3ले।
अबको संसद त दुई तिहाई लगभग छ त।
म भन्दैछु तपाईँलाई, क्याबिनेटमा लुप होल्स, क्याबिनेटको लुप होल्स प्रयोग गरेर जसकेलाबाट प्रस्ताव छिराएर पास गर्न पाइँदैन। त्यसलाई पार्लियामेन्ट त्यो पनि सायद दुई सदनबाटै इन्डोर्स गर्नुपर्छ भन्ने प्रावधान राखेपछि त्यो त राम्रो हो। अब 2/3 राष्ट्रपतिलाई किन चाहिएको रहेछ? उसलाई कार्यकारी राष्ट्रपति बनाउनु छैन, उसलाई
उसले त सुरुमा त भनेको छ त, म कार्यकारी मुभमेन्टमा जान्छु टाइपको उसको त अभिव्यक्ति
खै त त्यो बारेमा केही कमिटमेन्ट आएको छैन, त्यो जाँदैन।
हर्क साम्पाङभन्दा बढी ठुलो स्वरमा त उसले बोलाए जस्तो लाग्छ मलाई।
यो त सब भन्ने कुरा न हो। उनीहरू त्यसमा किन जाँदैनन् भने कार्यकारी राष्ट्रपति कि प्रधानमन्त्री भन्ने कुरामा उनीहरू जनता बिचमा धमिलो पानीमा माछा मार्दै भुलभुलैयामा राख्न चाहन्छन्। कार्यकारी राष्ट्रपति वावा भनेको गणतन्त्र फुल फ्लेजमा कार्यान्वयन गर्नुपर्छ भन्ने हो। तिनीहरूलाई खुसी पार्न कार्यकारी राष्ट्रपति भनेर उचालियौँ राजावादीहरू, कार्यकारी प्रधानमन्त्री चाहिन्छ बच्चो, यो पार्टी खत्तम रहेछ भनेर घेराबन्दी गर्छन्। अनि कार्यकारी प्रधानमन्त्री भनौँ ल हेर हामीले सङ्ख्यै गरेका थियौँ, मण्डलेका ज्वाइँहरू छन् यहाँ भनेपछि यिनीहरू त सबै तपाईँको राजावादी रहेछन् भनेर स्वाट्टै गणतन्त्रवादी भोट ब्याङ्क घट्ने भन्नाले यिनीहरूले बिचमा बसेर खेल्ने हो। धर्मनिरपेक्षता सङ्घीयता यिनीहरूले चलाउँदैनन्, किनभने त्यो जोखिम यिनीहरूले मोल्दैनन्। यिनीहरूलाई दुई तिहाई चाहिएको त दुई तिहाईको भरमा एसपीपी कति अपरिहार्य छ भने तत्कालीन प्रधान सेनापति प्रभुराम शर्माले पार्लियामेन्ट्री कमिटीमा गएर, संसदको पार्लियामेन्ट्री समितिमा गएर, संसदीय समितिमा गएर मन्त्रीहरूको सामु, रक्षा मन्त्रीको सामु स्टेट पार्टनरसिप प्रोग्राम भनेको चाहिँ डिजास्टर म्यानेजमेन्टको लागि र रेस्क्यु म्यानेजमेन्टको लागि अमेरिकन इक्विपमेन्ट नेपालमा आउँछ, सेनालाई त्यो अपरिहार्य हुनाले हामी त्यसको लागि तयार भएको भनेर भन्नुभयो।
त्यो एसपिपीकै लागि मात्रै भन्ने तपाईँको तर्क हो?
मैले हिजो सायद तपाईँलाई भिडियो पनि बजाएर सुनाइदिएँ, त्यो सोसियल मिडियामा छ्यापछ्याप्ती छ होइन, त्यो विषयमा हामीले धेरै टाउको दुखाउनु परेन। आज झलनाथ खनालजीले फेरि एउटा
के भन्नुभएछ अलिकति बताइदिनुहोस् त। झलनाथ खनालजीलाई तपाईँले दुईचोटि मेन्सन गर्नुभयो,
इन्ट्रेस्टिङ कुरा छ, झलनाथ खनालजीले बोल्नु भएको छ
तर उहाँ पनि अब एउटा त्यो ओइलिएको पात जस्तै त हो।
होइन, त्यसो भनेर हुँदैन नि। तपाईँको प्रधानमन्त्री भइसक्यो, त्यसमा पनि अध्ययनशील गम्भीर प्रधानमन्त्री धेरै इन्फर्मेसन हुन्छ। हामी मन्त्री प्रधानमन्त्री नभएकालाई त यति धेरै टप सेक्रेट इन्फर्मेसन छ भने उहाँ अब यो प्रभुराम शर्माजी पहिला 2022मा उहाँले चिफ अफ the आर्मीको हैसियतले बोलेका कुरा एकचोटि सुनौँ, त्यसपछि झलनाथजीको भिडियो हेरौँला।
यो स्टेट पार्टनरसिप प्रोग्राममा दिइने फन्ड छ, त्यो फन्डले नेपालका हामीलाई सुरक्षा निकाय, नेपाली सेनालाई आवश्यक पर्ने विभिन्न प्रकारका भूकम्पमा काम लाग्ने, ल्यान्डस्लाइडमा काम लाग्ने, इनाउन्डेसन अर्थात् डुबेको ठाउँमा काम लाग्ने चिजहरू ल्याउनलाई अमेरिकी सरकारले।
र उहाँको आशय बुझ्यो
होइन, फेरि पनि उहाँले यो जुन एन्डोर्स गर्नुभएको छ, जुन जुन शब्दहरू, जुन जुन विषयहरू, त्यो त ठिकै सुनिन्छ त, सुन्नु।
होइन, तर उहाँभन्दा पनि माथिल्लो कोटीमा रहेर राज्यलाई कन्ट्रिब्युसन, सेनापतिले पनि सल्युट गर्नुपर्ने व्यक्तित्व भनेको त झलनाथ खनाल प्रधानमन्त्री होइन, पार्टी सुप्रिमो पनि भइसकेका व्यक्ति हो।
हजुर, झलनाथ खनाल के भनेका छन् उनले, त्यो पनि अलिकति हाम्रा दर्शकहरूलाई सुनाइदिनुहोस् न। हो,
म तपाईँलाई उहाँले बोलेकै कुरा सुनाइदिन्छु, इन्ट्रेस्टिङ छ, ल सुन्नुहोस्। अब उहाँले के भन्नुभएको छ भन्ने कुरो अब हामी यहाँ हुन्छ हुन्छ हुन्छ
अलिकति यता क्यामेरातिर फर्काएर देखाइदिनुहोस् है, फेरि पनि यो चाहिँ एउटा हामीलाई एभिडेन्सको लागि पनि चाहिन्छ।
भनेपछि म तपाईँलाई यो सुनाइदिन्छु। यहाँ मसँग छ, तर अब यहाँ नेटको स्कार्सिटी पनि छ, के छ। उहाँले चाहिँ स्पष्ट रूपमा के भन्नुभएको छ भने यदि एसपिपी कार्यान्वयन भयो भने नेपालको हरेक ब्यारेकमा अमेरिकी सेनालाई एलाउ गरिन्छ, डाँडा डाँडामा अमेरिकी सेना नाच्छन् भन्नुभएको छ उहाँले। एसपिपी किन अमेरिका गर्न चाहन्छ भने फ्री तिब्बत मुभमेन्टको लागि नेपालमा बेस क्याम्प बनाउनु छ। उसले चिनलाई चेक गर्न र भारतलाई, चिनलाई घेर्न र भारतलाई चेक गर्न, अपकमिङ सुपर पावर
चिनिया शक्तिशाली राष्ट्र चिनिया, सामर्थ्यवाला चिनिया र अहिले विश्वलाई अब 2030 पछि चाहिँ अब सुप्रोमेसीको रूपमा जान आँटेको चिनियाहरूले अमेरिकालाई त्यसरी नेपालमा नाच्न देलान् र भने पुण्य सर
हो। त्यही कुरोमा त हामी भू राजनीतिक द्वन्द्वको भुमरीमा पर्छौँ। अहिले गर्नुपर्ने के थियो वास्तवमा भने, गर्नु पर्थ्यो के भने पिस जोन प्रपोजल हामीले अगाडि बढाउनु पर्छ शान्ति क्षेत्र।
के हो गर्नु पर्थ्यो? ल तपाईँ बताइदिनुहोस्, छोडिदिनुहोस् झलनाथजीको भिडियोलाई हामी।
जस्तो पहिला 149 देशले इन्डोर्स गर्दा पनि भारतले टाङ अडाएको हुनाले हामी शान्ति क्षेत्र हुन सकेनौँ स्विजरल्यान्ड जस्तो। नेपाललाई पिस जोन घोषणा गर्ने बित्तिकै नेपालमा विदेशी फौज कहिले पनि आउन सक्दैन। अब इरानले मध्यपूर्वमा हानिसकेपछि
अलिकति मैले तपाईँलाई इरान तपाईँले जोडिहाल्नु, म तपाईँले अलिकति रोकेर मैले सोधेँ है, इरानको स्ट्रेट अफ हर्मुज र नेपाल उस्तै उस्तै हो स्ट्राटेजिकली, के भन्नुहुन्छ तपाईँ?
होइन, स्ट्रेट अफ हर्मुजबाट करोडौँ ब्यारेल तेल र ग्यासहरू विभिन्न देशमा पुग्छ संसारभरि।
संसारभरि।
त्यहाँ इजरायल र अमेरिका बाहेक सबैलाई हामीले खुलाएका छौँ भनेर इरानी विदेश मन्त्रीले स्पष्ट गरेको कुरा इरानी समाचार संस्था इर्नाले स्पष्ट गरेको छ। अब मैले अघि तपाईँलाई भनिरहेको थिएँ नि, जस्तो बेन्जामिन नेतान्याहु इजरायलको प्रधानमन्त्रीलाई उनीहरूले सिद्ध्याएको घोषणा गरेका छन्। उनीहरूले दीर्घकालीन रूपमा डोनाल्ड ट्रम्प र तात्कालिक रूपमा जसरी पनि बेन्जामिन नेतान्याहुलाई खुनको बदला खुन लिन्छौँ, खुनबाट हामी पुर्ताल गर्छौँ भनेका थिए। अब अहिले बेन्जामिन नेतान्याहु देखा परेका छैनन्।
उनी सकिएका हुन् र भने
उनले त्यहाँ वार मिनिस्ट्री भन्छ कि त्यो देशमा सेकेन्ड वर्ल्ड वार पछि हो, सेकेन्ड वर्ल्ड वार पछि
करिब करिब 4 दिनदेखि उनी सार्वजनिक जीवनमा देखा परेका छैनन्। उनले चलाउने सोसियल मिडियाहरू अहिले डिएक्टिभ छ होइन, त्यो उनले जे जे चलाउँथे त्यो कतिवटा डिएक्टिभ छ, यस कारणले शङ्का त गर्न सकिएला।
सेकेन्ड वर्ल्ड वार पछि संसारमा धेरै ठाउँबाट वार मिनिस्ट्रीलाई रक्षा मन्त्रालय भनियो, तर इजरायलले अहिले पनि वार मिनिस्ट्री चलाउँछ। वार मिनिस्टरसँग पनि उनी देखा परेनन्। यसको मतलब या त उनी गम्भीर रूपमा
चोटिल छन् वा त उनी अन्डरग्राउन्डेड नै छन् वा त उनी देहावसान नै भइसक्यो भन्ने हाम्रो कुरा।
त्यो मध्ये एउटा होला। अब त्यो कुरा हामीले किन प्रसङ्ग ल्याएको भने अब मध्यपूर्वबाट खेदिए पनि नेपालमा उसले कमान्ड कन्ट्रोल गर्न चाहन्छ, किनभने नेपालमा नयाँ खम्बा विद्रोह जन्माउन, चीनलाई इनस्टेबल गर्न, चीनलाई घेरघार गर्न, 15औं दलाई लामा यहाँबाट घोषणा गर्नु र दलाई लामा भन्ने बित्तिकै तिब्बत टुक्राउने एउटा उद्दण्डता गर्ने हो। त्यो कारण नेपाललाई एउटा विदेशी परेड ग्राउन्ड बनाउनको लागि एउटा कठपुतली सरकार चाहिन्छ, 2/3 सहितको। त्यो सरकारले चाहिँ सुरुमा स्टन्ट गर्छ, राष्ट्रियताका गर्ला, विकासको गर्ला, जनतालाई अफिमको नसामा भुलभुलैयामा पार्छ, अनि लोकप्रियताको आडमा उसले चाहिँ जनतालाई ए यो केही होइन भनेर एसपिपी नै नाम दिएर नआउन सक्छ, अरू जामा पहिराएर त्यस्तै रणनीतिक महत्त्वको सम्झौता गर्नै पर्छ। जस्तो उसको आदेश टेर पुछार लगाएन भने पेरुमा अल्बर्टो फुजिमोरीले साइनिङ पाथ र टुपाक अमारू भन्ने छापमार समूहलाई दमन गरे पनि अन्तत उनी जापानको नागरिकको रूपमा दण्डित भए। नोरिगाला पनामामा पाता कसेर लगे युद्ध अपराधीको रूपमा। चार्ल्स टेलरलाई लाइबेरियामा त्यस्तै गरे। बेन लादेनलाई पनि पहिला मुजाहिद्दिनबाट जन्माए, अल कायदामा लगेर अन्त्य गरिदिए। त्यस्तै गरी
नेपालमा चाहिँ त्यसको जस्तो ती जुन जुन व्यक्तिहरूलाई हामीले मेन्सन गऱ्यौँ,
हो मैले भनिहालेँ, उनीहरूले जसरी साम दाम दण्ड भेद
जसरी हामीले मेन्सन गऱ्यौँ नि, मेन्सन गरिएकै जस्तै नेपालका लागि चाहिँ त्यो मुलुकको लागि त्यो मुलुकको पात्र चाहिँ को बन्न सक्छ? 1 2 3 तपाईँले अनुमानित वा हाइपोथेटिकली कुरा गरौँ,
अहिले त्यो व्यक्तिगतमा नजाउन, प्रवृत्तिमा जाने हो।
प्रवृत्तिको कुरा गरौँ। यहाँ हामी के के प्रवृत्तिहरू छन् हेर्नुहोस् है।
सरकारै त्यसैको लागि यहाँ सरकार गठन गराइँदैछ। जेनजी मुभमेन्ट त्यसैको लागि गराइयो, जेनजीमा घुसपैठ गराइयो, घुसपैठ गराइयो।
फेरि तपाईँले पुस्तालाई गाली गर्नुभयो, यो जेनजी यो पुस्तालाई तपाईँले यो नगर्नुहोस् न।
किन गाली गर्ने? जेनजीमा घुसपैठ त्यही कारणले गराइयो, जेनजीको हिंसालाई त्यही भएर प्रयोग गरियो। धेरै कुराहरू छ।
हजुर।
त्यसकारण म तपाईँलाई के भन्छु भने गम्भीर रहस्यमय कुराहरू छ, त्यसको पहेलीमा जानुपर्छ। र नेपालमा यस्तै कठपुतली सरकार बनाएर स्टन्ट गराएर अनि पछि चाहिँ राष्ट्रघात गराएर देशको सार्वभौम सत्ता नै तलबितल बनाउने। अहिले भारतीय मिडिया हेर्नुहोस्, वेस्टर्न हेर्नुहोस्, वेस्टर्न हेर्दा यस्तो लाग्छ कि उनीहरूको पपेट नेपालमा शासन गर्दैछ, नेपालको अमेरिकाकरण भयो, युरोपीयकरण भयो। यो भारतीय मिडिया हेर्दा त
भारतका केही मिडियाले त फेरि अमेरिकालाई खुलेरै विरोध गरेको पनि देखिन्छ, केही मिडियाले इरानको विरोध गरेको देखिन्छ।
होइन, भारतको दोगला मिडियाको कुरो छोड्नुहोस्, भारतको इस्टाब्लिसमेन्ट नजिक रहेका मिडियाहरूले मोदीको अस्तिको भाषण जहाँ बाबुराम भट्टराई बालेन शाहको मेन्टर मानिन्छ, उनलाई साक्षी राखेर अब नेपाल पनि सहजै भारतको फोल्डमा जान्छ भनेर भाषण गरिरहेछन्। अखण्ड भारतको सपना दुस्वप्न उनीहरूले देखिरहेछन्। भनेपछि नेपाल भू राजनीतिक तनातनको एउटा अवस्थामा छ। र अब बालेन शाहले मानौँ यिनले के गर्न सक्छन् भने ग्रेटर नेपालको नक्सा टाँग्न सक्छन्। किनभने
फेरि पनि नेपालीले त त्यो कुरालाई त वान गर्छन्।
तपाईँ कस्तो हो, त्यही भएर नेपाली इमोसनल हुन्छन्। उनले भन्छन् किन चाहियो चुच्चे नक्सा, हामी त एकैचोटि ग्रेटर नेपाल भनिदिन सक्छन्। जनतालाई मूर्ख बनाउन जे पनि गर्न सकिन्छ। उनको
यदि इन्डियाले ग्रेटर नेपाल दियो वा ल यो जुन साम्राज्य छ भारतवर्ष, त्यसले ग्रेटर नेपाल दियो भने राम्रै कुरा हो त, के फरक पर्यो र यसले फरक पार्न सक्ने के हुन सक्छ? भित्री कुरा तपाईँले बताइदिनुहोस् त।
त्यति सजिलै दिन्छ आफ्नो भूभाग।
इफ यदि हाइपोथेटिकल भन्दैछ,
हाइपोथेटिकलै हुँदैन, राष्ट्रियताको विषय कहिले पनि हाइपोथेटिकल हुँदैन, यो ग्राउन्ड रियालिटीमा हुन्छ। एक इन्च जमिन उसले गुमाउँछ आफ्नो, त्यसको लागि उनले लडाइँ गर्छ।
हाम्रो बरु सुस्ता काला पानीहरू मिचिरहेछ होइन?
सुन्नुहोस्, कुरा के हो भने सुस्ता कालापानी रिपब्लिक लिम्पियाधुरा समेटिएको ग्राउन्ड रियालिटीको केपी शर्मा ओलीज्यूले जारी गरेको त्यो चुच्चे नक्सा टाङ्नुपर्छ ग्रेटर नेपाल, त्यसपछिको कुरा हो।
ओके,
बालेन शाहले त्यो नटाङ्नको लागि ग्रेटर नेपालको टाङ्दिन सक्छ एउटा आशंका।
भनेपछि यो केपी ओलीसँग चुनावमा लडे, केपी ओलीलाई हराए। अब केपी ओलीले जे जे कुराहरू चाहिँ इस्टाब्लिस गर्न खोजेका थिए त्यसलाई चाहिँ विसर्जन गर्ने भन्ने।
राष्ट्रियताको सिम्बोलहरू उनले समाप्त गर्दैछन्, जस्तो झापामा विशेष आर्थिक क्षेत्र सेजलाई चिनियाहरूले राम्रो लगानी गर्न खोज्दै थिए, त्यो समाप्त गरेर त्यहाँ चाहिँ भारतको इन्ट्रेस्टमा काम हुँदैछ भन्ने कुरो पनि हामीले सुनेका छौँ त्यो 200 बिघामा होइन। एउटा कुरो। दोस्रो, तपाईँले के ख्याल गर्नुपर्छ भने हामी जस्तो ट्रु नेसनलिस्टले ग्रेटर नेपाल बनाउनुपर्छ एक दिन, तर त्यसको लागि ठुलो कूटनीतिक र बौद्धिक पहल गर्नुपर्छ, संयुक्त राष्ट्रसँग गुहार्नुपर्छ। हामी युद्ध गरेर लिन सक्दैनौँ अथवा सुपर पावरै लडेर सुपर पावरको तानातानमा हाम्रो भयो भने त त्यो अर्कै कुरा हो। जस्तो एउटा विशिष्ट परिस्थिति म तपाईँलाई बताइदिन्छु। सन् 1947मा गान्धीले अङ्ग्रेजलाई ब्रिटेनमा खेदेपछि अन्तिम गभर्नर जनरल लर्ड माउन्टब्याटनले तात्कालीन शिक्षा मन्त्री केशव शमशेरलाई बोलाएर कान फुके, तिम्रा दाजुलाई भनिदेऊ मोहम्मद अली जिन्ना मार्फत हामी पाकिस्तान जिम्मा लगाउँदैछौँ, अब हामी 1816 को सुगौली सन्धि मार्फत तिमीहरूको जुन जुन भूभाग हामीले कब्जा गरेर भारतमा गाड्यौँ त्यो तिमीहरूलाई उपहार दिन्छौँ भन्दा मोहन शमशेर थर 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 काम्दै लाची, पामर, कायर, हुतियारा, पानी आन्द्रे रहेछन् नि राणाहरू, जनतालाई मात्रै दमन गर्ने। ओहो, नेहरूले त हामीलाई कराब ज्याप बनाउँछ, जिउँदै निल्छ, यसले कच्याककुचुक बनाउँछ भनेर प्रभु हामीलाई चाहिएन, नेहरूसँग पङ्गा लिन सकिँदैन, तपाईँहरूको हामी चिरकालीन हुँदा सेवक थियौँ, तपाईँहरू नै छोडेर जाने भएपछि हामी टुरा हुने भयौँ, हामी लड्न सक्दैनौँ भनेर उनीहरूले लिन मानेनन्। अमेरिकी लाइब्रेरी अफ कङ्ग्रेसमा नक्सा छ, ब्रिटिस लाइब्रेरीमा नक्सा छ, ऐतिहासिक दस्तावेज छ, बुद्धिनारायण श्रेष्ठ सरले सबै दस्तावेज ल्याउनु भएको छ। 1816 को सुगौली सन्धिबाट हामीले गुमाएको त्यो भूभाग लिन सजिलो छैन। तर वास्तविक राष्ट्रवादी हर्क साम्पाङजीदेखि फणेन्द्र नेपाल हामीले भने भए ओहो सिरियसली मान्छेले लिन सक्थे। अब बालेन शाहको नाटकीय छ ग्रेटर नेपाल हो।
अब होइन, मैले तपाईँलाई
अलिकति तपाईँलाई भन्दैछु, ग्रेटर नेपाल भनेको के? 7 करोड जनसङ्ख्याको टेरिटोरी हो, उत्तराखण्ड, उत्तर प्रदेश लगायत। मानौ ग्रेटर नेपाल बन्यो भने 7 करोड जनसङ्ख्यामा हामी नेपालीहरू 3 करोड हुन्छौँ, अब बाँकी 4 करोड डिसिसिभ हुन्छ होइन। अनि त्यसपछि उनीहरूले 2/3 ल्याएर नेपाललाई भारतमा गाभ्ने निर्णय गर्न सक्छन्, बफर स्टेट बनाउन सक्छन्, अथवा जनमत सङ्ग्रहबाटै जनमत सङ्ग्रह माग गरेर जसरी युगोस्लाभियालाई Bosnia, Herzegovina, Kosovo, Serbia, Montenegro, Macedonia लगायतका देशमा टुक्रा टुक्रा विभाजित गरे, त्यसै गरी नेपाललाई छेदविच्छेद बनाइदिन सक्छन्। त्यसकारण त्यो ग्रेटर नेपालबाट नेपालको अस्तित्व नै समाप्त गर्ने खेल पनि खेलिन सक्छ। त्यसकारण we have to be hypothetical होइन, हुन सक्ने खतरा त बताउनु पर्यो नि त।
hypothetical भयो, त्यति पर पुग्लान् र भन्ने, पुग्लान् र भन्ने त्यति पर। किन यो माटोमा, यो देशमा सुन्नुहोस् न, यो देशमा पुण्य गौतम जस्ता मान्छे पनि त छन् नि होइन, अर्का अर्का हर्क साम्पाङ जस्ता मान्छे पनि छन्।
ए बाबा, किन होइन? अनि युगोस्लाभियामा मार्शल ब्रज टिटोको उत्तराधिकारीको रूपमा स्लोबोदान मिलोसेभिच थिएनन्, रादोवान काराजिच थिएनन्, हेरेको हेरे भयो कि भएनन् विश्व।
ओके, भिडियो अलिक लामो भइसकेको छ, मैले यसलाई अन्त्य गर्ने अनुमति चाहेँ।
हो, त्यही भएर अब झलनाथजीले बोलेको कुरा पनि हामीले अघि सुन्यौँ।
अब सुनेको छैनौँ, के भन्नुभएको रहेछ, अलिकति बजाइदिनुहोस् त।
पनि सम्झौता गर्ने हो भने त्यसको, यदि एसपीपी पनि सम्झौता गर्ने हो भने त्यसको ड्राफ्ट त मैले हेरिसकेँ, कुनै न कुनै ठाउँबाट त्यो लिक भएर मेरोमा आइपुगेको छ। मैले त्यसको ड्राफ्ट हेर्दाखेरि त्यो समेत भयो भने नेपालका चाहिँ प्रत्येक ब्यारेकहरूमा समेत अमेरिकी सेनालाई त्यो एलाउ गरिनेछ बस्नको लागि, र उनीहरू नेपालका पहाड पहाडमा अमेरिकी सेना नाच्ने दिन आउँछ।
ल हेर्नुहोस्, भनेपछि पूर्व प्रधानमन्त्रीले हचुवामा बोल्नुहुन्न, गगन थापाले समेत यही प्रावधान, यही बुँदालाई चाहिँ संशोधन गर्नुपर्छ भन्दा उनले भनिन्छ सर्लाहीमा चुनाव जित्न सकेनन्। भनेपछि नेपाललाई कहाँ पुर्याइँदैछ, के हुँदैछ? भोलि यस्तो स्थिति आउन सक्छ कि जसरी राष्ट्रवादी केपी शर्मा ओलीज्यूको सरकारलाई अवैध तरिकाले खेदियो र सुशीला कार्कीको गैर संवैधानिक संविधानले नचिन्ने सरकार खडा गरियो, भोलि जनताको तागतमा यस्तो अवस्था आउन सक्छ कि अब जनता उठेर च्याङकाई सेकले माओ सेतुङले च्याङकाई सेकसँग सम्झौता गरे जस्तै राष्ट्र बचाउन भोलि कम्युनिस्ट, काङ्ग्रेस, दरबारिया सबै एक ठाउँमा, हर्क साम्पाङ सबै एक ठाउँमा आएर लड्नुपर्ने अवस्था हुनसक्छ। मलाई हर्क साम्पाङजीको दुईटा स्ट्याटस चाहिँ बहुत बहुत पर्यो, म तपाईँलाई पढिरहेको पनि सुनाउँछु।
यदि
मैले यो अन्तिम प्रश्न गरेँ ल, यही बिचमा, यही बिचमा मैले तपाईँलाई हजुर
होइन, पढ्नु न, पढ्नु होइन, यो स्ट्याटसमा पढेपछि तपाईँले अरू प्रश्न गर्नु होला।
We don't need foreign army in our territory. We are against war. We are struggling for basic needs. We can manage by our own. Please leave us alone. अर्थात् हामीलाई विदेशी सेना जरुरी छैन, हामी हाम्रो म्यानेज गर्न सक्छौँ। हाम्रो टेरिटोरीमा विदेशी फौज नल्याउनु हाम्रो भूभागमा, र हामी बेसिक निड्स, आधारभूत आवश्यकताको लागि सङ्घर्ष गरेका छौँ भन्नुभएको छ।
हामी सामान्य जीवनयापन गर्नको लागि सङ्घर्ष गरिरहेछौँ भनेर भने।
र प्रधानमन्त्रीले जे पाए त्यही निर्णय गर्छ भने संसद र सदन दुवै तताउने काम म गर्नेछु, जय जनता जय लोकतन्त्र भन्नुभएको छ। वाह क्या बात, यसरी जानुपर्छ। नेकपा एमाले, श्रम संस्कृति लगायतका पार्टीका देशभक्त सांसदहरूले र जनताले अब सडक र सदन दुवै तताउनुपर्छ।
हस्, मैले तपाईँलाई सोध्न खोजेको प्रश्नको उत्तर तपाईँले यसैमा समेट्नु भएको भएर मैले तपाईँलाई सोध्न खोजेको चाहिँ अब हर्क साम्पाङ यो विषम परिस्थितिमा हर्क साम्पाङ र उहाँले नेतृत्व गरिरहेको दलले चाहिँ कसरी भूमिका खेल्न पर्छ भन्ने मेरो प्रश्न थियो। सायद यसको उत्तर यही नै हुन्छ होला। यो महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद छ।
ल, thank you so much. र खल्ली बल्ली भन्दा पनि गम्भीर मान्छेहरू, राजनीति बुझेको कोर टिमलाई, कोर भन्नाले त्यो रासोपाको जस्तो कोर टिम होइन, उही तपाईँले देख्नु नि रवि लामिछानेले अन्तिममा म एउटा कुरा भन्छु, कोर टिमको नाउँमा कस्तो चोर टिम बनाएका थिए पहिला, ढाकारामहरू त्यसैको शिकार भए होइन। हुन त ढाकारामको पनि गल्ती। तपाईँको एउटा फेरि अब तपाईँलाई एउटा कुरो भन्छु कि रवि लामिछानेले बालेन शाहलाई अघि मैले चर्चा पनि गरेँ,
कुलमानलाई सके जस्तै सिध्याउन बेर लाउँदैन भन्ने कुरा।
अनि भोलि कस्तो अवस्था आउन सक्छ भने ए विधान संशोधन गर्नु पर्दैन, यत्तिकै तपाईँ प्रधानमन्त्री भनिदिएका छन् नि। भोलि एउटा यस्तो अवस्था जहाँ उनका मुद्दावालहरू तयार छन्, भ्यालिड पेपर भनेको त वास्तवमा निर्वाचन आयोग मार्फत इन्डोर्स भएको कागजलाई नै अदालतले भ्यालिड पेपर मान्छ। दुई नेता बसेर गरेको जेन्टलम्यान एग्रिमेन्ट र जाली कागज पनि सम्झिन सक्छ। त्यसकारण भोलि विधानमै नभएको, विधानमा त उनीहरूको सभापति मात्रै संसदीय दलको नेता हुने प्रावधान छ, विधानमै नभएको मान्छे संसदीय दलको नेता बन्नु आफैमा इलिगल हो भनेर मुद्दा परेको अवस्थामा बालेनलाई चिप्राइदिन सक्छन् रविले। उनी अब आज के भयो उनको बारेमा आदेश मैले बुझ्न पाएको छैन होइन, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण, उनी त्यो मुद्दा कतिखेर खारेज हुन्छ र प्रधानमन्त्रीको लागि बाटो तताउँ भनेर लागेका छन्। बालेनजी पनि धेरै सोझो नबने हुन्छ यो मामिलामा, हुन त उनी बाटै छन्, तर अब यो मलाई अरू मतलब छैन, तपाईँहरूले खुरुक्क विधान संशोधन गर्नुहोस् र सभापति बाहेक अरू पनि संसदीय दलको नेता हुन सक्छन् भन्ने प्रावधान राखेर मात्रै म सरकारमा आउँछु भन्नु हो नै हो।
प्रधानमन्त्री भन्नुभयो।
सुरक्षित प्रधानमन्त्री त यिनीहरूले बनाउँछन्, उहाँलाई तत्काल चिप्लाउन सक्दैनन्, होइन भने 6-8 महिना 1-2 वर्षपछि चिप्लाइदिन्छन् है, त्यही प्रावधानमा टेकेर।
हजुर, हस्, धन्यवाद sir, नमस्कार।
Thank you so much.